गाउँ आफ्नै ठाउँका कुरा, वरिष्ठदेखि बुढासम्मका कुरा। नमस्कार, म कार्यक्रम प्रस्तुता प्रतीक्षा जैसी। कार्यक्रम जनबोलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रम जनबोलीमा सुदूरपश्चिमका 9 जिल्लाका बासिन्दाले उपचार सेवा लिने मुख्य अस्पताल सेती प्रादेशिक अस्पतालको गुणस्तर र स्तर उन्नतिका लागि सरकारको पहल कदमी कस्तो हुनुपर्छ भनी सोधेका छौँ। प्रस्तुत छ यहाँहरूको विचारहरूको सङ्गालो जनबोली।
अब यो बिचमा सेती अञ्चल अस्पताल सरकारी अस्पतालमा रह्यो र यसले धेरै सेवा पनि गरेको छ र यसको इतिहास पनि छ। विगतमा केही समय व्यवस्थापन राम्रो भएको कारण यहाँ धेरैजसो मान्छेहरूले जो जति पनि अस्पतालमा गए सबैले प्रशंसा गर्थे। तर बिचमा केही महिना अथवा केही एक वर्ष जतिदेखि फेरि त्यो जुन माहौल बन्दै गएको थियो त्यो अलिक कम भएको जस्तो महसुस भएको छ। यसलाई चाहिँ स्तरोन्नत गर्ने, थप इक्विपमेन्टहरू राख्ने, प्रविधिहरू ल्याउने, दक्ष डाक्टरहरूको गर्नुपर्ने जुन चाप छ मान्छेको त्यसलाई धान्नलाई चाहिँ थप सुविधा दिनुपर्ने आवश्यक छ।
यो सुदूरपश्चिमको यो सेती अञ्चल प्रादेशिक अस्पतालको बारेमा तपाईँले क्वेसन गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। त्यसको विषयमा अस्ति राति म पनि गएको थिएँ इमर्जेन्सी। त्यहाँ जाँदाखेरिको अवस्था कस्तो नाजुक अवस्था देखेँ मैले। अनि एउटा बिमारी जब बिमारी भएर बिमारी त्यो इलाजको लागि जान्छ भने त्यो ठाउँमा चाहिँ गुणस्तरीय भन्दा पनि त्यहाँ चाहिँ लापरवाही धेरै भेटाएको छु। त्यो लापरवाही के छ भन्दाखेरिमा पनि अब त्यहाँ कसैले पनि गएपछि कमसेकम एउटा चाहिँ उसलाई चेक जाँच त गर्नुपर्छ नि, चेक जाँच पनि हुँदैन, सिधै औषधि लेखिदिन्छन्, औषधि लेखेर ल्याएर एउटा सुई लगाएर घर पठाइदिन्छ। अनि त्यो एउटा पाटो भयो। दोस्रो पाटो जुन यो राजनीतिक दलहरू त्यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ अध्यक्षहरू त्यहाँ प्रत्येक यो बदली भइरहेको छ, त्यसको कारणले पनि यो गुणस्तरहीन भएको छ। यो राजनीतिक पार्टीहरू त्योभित्र प्रवेश गर्नु हुँदैन। अनि त्यो एउटा के अरे राष्ट्रको एउटा चाहिँ प्रदेशको त्यसमा एउटा के अरे कुनै पनि राजनीतिक सम्बन्धित नभएको व्यक्ति चाहिँ त्यसको अध्यक्ष बन्नुपर्छ। अनि त्यसको जो जनताहरूको चाहिँ निर्वाचितबाट त्यो एउटा चाहिँ त्यहाँ चाहिँ अध्यक्ष चुनिनुपर्छ। त्यसको गुणस्तरीय गर्नको लागि योभन्दा दोस्रो विकल्प केही छैन।
यो सेती प्रादेशिक अस्पतालको बारेमा जो हजुरले क्वेसन गर्नुभयो त्यसमा के छ भन्नुहुन्छ भने टिकट काट्दाखेरि हामीले जो बिमारी लगेर टिकट काट्दाखेरि 12 बजेसम्म मात्र टिकट मिल्ने, भिडियो एक्सरेको पनि टिकट नमिल्ने, फुल भइहाल्छ भन्ने कुरा आउँछ होइन। त्यसपछि लाइन घन्टौँ लाइन लाग्दा पनि हाम्रो टिकट टाइम अफ भइहाल्यो, अब तपाईँलाई टिकट मिल्दैन भन्छन्। दोस्रो कुरा जो सहुलियत पसल जो फार्मेसी खोलेको छ त्यहाँ खोल्दाखेरि महँगो दबाई कुनै पनि मिल्दैन। एक घन्टा लाइन लागेर महँगो दबाई नमिलेर अनि हामीले बाहिरबाट किन्ने बाध्यता छ। गरिब जनतालाई सहुलियत भनेर एउटा सरकारले एउटा नामको मात्र त्यो फार्मेसी बनाइदिएको छ। त्यो भए हुनाले सरकारले त्यो सहुलियत हिसाबको फार्मेसीमा सम्पूर्ण दबाई उपलब्ध हुनु पर्यो र त्यहाँ दुई तिनवटा काउन्टर राख्नु पर्यो। जबकि मान्छे इमर्जेन्सी बिमारी हुन्छ, इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ, डक्टरले तुरन्त दबाई ल्याऊ भन्छन्, तर त्यहाँ एक घन्टा लाइन लागेर त्यही पनि दबाई मिलेन भन्ने कुरा आउँछ। त्यो भए हुनाले हामीले बाहिरबाट किन्न बाध्यता छ। त्यो भए हुनाले त्यसमा दुई तिनवटा काउन्टर राखेर सम्पूर्ण दबाई उपलब्ध गराउने यो सरकारले पहल गर्नुपर्छ, यही भन्न चाहन्छु।
धन्यवाद। सबभन्दा पहिला त यो जुन सेती प्रादेशिक अस्पताल रेफरल अस्पताल भनेर भनिएको छ सुदूरपश्चिमका लागि, यसमा चाहिँ 9 जिल्लाकै बिरामीहरू आउने हुनाले अत्यधिक चाप छ। जुन चापका कारण व्यवस्थापन गर्न यो व्यवस्थापन समितिले हामीले नदेखेको हामीले देखेका छौँ। यसकारण यसका लागि सबभन्दा पहिला त यो समस्या पर्चा काट्ने बेलादेखि नै सुरु हुन्छ। पर्चा काट्ने बेला र त्यस्तै भिडियो एक्सरेका लागि दैनिक 50 जना मात्रै भन्छ, त्यसका लागि बिहानै 5 बजे गएर लाइन लाग्ने अवस्था छ भने पालो उसको 10-11 बजे आउँछ र एक दिनमा त्यो सम्भव नभएर उसले दोस्रो दिन तेस्रो पटक पनि त्यही अस्पतालको पर्ची काट्नका लागि मात्रै जानुपर्छ। त्यस्तै अस्पतालमा जुन विभिन्न किसिमका औषधिहरू निःशुल्क उपलब्ध गराउने भन्ने छ, ती फार्मेसीमा त्यसको पनि समस्या छ। ती घन्टौँ लाइन लागेर त्यहाँ औषधिका लागि लाइन लाग्ने, लाइन लागेपछि औषधि नमिल्ने अवस्था त्यहाँको देखिएको छ। र डाक्टरहरू पनि जुन विशेषज्ञ डाक्टरहरू छन् तिनको एकदमै अभाव छ र भएका डाक्टरहरू पनि समयमा त्यहाँ जुन बस्नुपर्ने ओपिडीमा नबस्ने र नयाँ नयाँ डाक्टरहरूको मात्रै त्यहाँ उपस्थित हुनाले बिरामीहरूले धेरै समस्या भोग्नु परेको हाम्रो सुदूरपश्चिमवासीको अनुभव छ।
प्रादेशिक अस्पतालको कुरा गर्दाखेरि अब जो पनि बिरामी गयो भने त्यहाँ दुःख नै पाएको छ।
त्यहाँको पहिलो कुरा चाहिँ व्यवस्थापन समिति चाहिँ अलिकति सबल पक्ष राख्नु पर्यो। अनि अर्को कुरा राजनीतिबाट टाढा राख्नु पर्यो। अनि त्यहाँ रहेको कर्मचारीको सङ्ख्या चाहिँ अब बढाउनु पर्यो क्या। त्यहाँको डक्टरलेहरूले मात्र त्यो पुग्दैन त्यहाँ, किनभने बिरामीको चाप बढेको छ। अनि त्यसको अब भवनहरू निर्माण कार्यहरू पनि अहिले रोकिएको छ, खै के टेन्डरले गर्दा हो कि केले गर्दा हो। सबै त्यो क्याबिनहरू बढाउनु पर्यो, डक्टरहरू बढाउनु पर्यो, नर्सहरू बढाउनु पर्यो। व्यवस्थापन समिति पनि अहिले कहिले कोही हुन्छ, कहिले कोही हुन्छ, एउटा स्थायित्व कम्तीमा 5 वर्ष रहने गरी चाहिँ त्यो व्यवस्थापन समिति चाहिँ बनाउनु पर्यो।
यस्तै यस्तै जनगुनासो, जनचासो र जनआवाजका लागि हेर्दै गर्नुहोला जनसरोकार सहितको कार्यक्रम जनबोली। र फेरि पनि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता प्रतीक्षा जैसीको साथमा क्यामेराम्यान भीम चौधरी बिदा हुन्छौँ। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।